खुलेर सबैको सामने आफ्नो डान्सलाई उयो गर्न पाएँ भन्ने लाग्थ्यो। अनि उहाँलाई मैले फर्स्ट टाइम चाहिँ बसन्तपुरमा म निरजको अफिसबाट फर्किँदै थिएँ, त्यति बेला मनोज दाईसँग उहाँलाई त्यता देखेको थियो। अनि त्यति बेला चाहिँ एकदम म ह्याप्पी थिएँ कि एकदम खुसी, फोटो खिच्न पाए हुन्थ्यो, बोल्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो कि।
जस्तै बन्न चाहन्छु भनेर ऊ भइरहेको छ उहाँलाई, तर हाम्रो उमेर एउटै है। म स्टिल यङै छु, मेरो उमेर।
स्विट 16 हो कि 14 हो।
हजुर। हो र, हो र, अब कहाँबाट टुकी बालु होला। हाम्रो कम्युनिटीकै मान्छे छ, जुन क्याटेगोरीको मान्छे छ त्यसले नै हामीलाई माया गर्छ र हामीले त्यही मान्छेलाई अप्नाउनु पर्छ भनेको। जस्तै यस्तो धुमधामसँग बिहा गर्छ कि त्यो बिहा चाहिँ कसैले पनि देख्न सक्दैन।
कति वर्षभित्र बिहा गर्दै हुनुहुन्छ?
पाएपछि त बिहा गर्छु, अहिले के गर्नु, अहिले पाएको छैन। हेर्छ कसैले अब ड्रिङ्क अफर गर्छ, कसैले मन पराउँछ, तर के छ भने त्यो भनेको क्षणिकको लागि र क्षणिकको लागि भोलि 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 फोन गऱ्यो भने अँ को बोलेको भन्छ, त्यस्तो खालको माया। ट्राई त अफकोर्स गरिहाल्छु होइन, किनकि खाएपछि त राति त अब जे पनि हुन्छ, अब बिहान उठ्ने बित्तिकै अँ भन्ने त्यस्तो मान्छे त मलाई पिटिक्क पनि मन पर्दैन। फरक हुँदैन, दिदी बहिनी बाढी चुडी खाउला। एनाउन्समेन्ट गर्छु, कोही छ भने हटी नटी, मलाई सम्पत्ति चाहिँदैन, सिर्फ माया चाहिन्छ, आइदिनु होला हटी नटीसँग, तर नम्बर चाहिँ म दिन सक्दिनँ, सरी। म
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
निरजको यो अलिकति खुसीको पलमा, यो खुसीको माहौलमा चाहिँ हामी सम्पूर्ण मिडियाहरू आएका छौँ होइन, सबैलाई स्वागत छ।
Thank you. एकमुष्ट सम्पूर्ण के अरे हाम्रो मिडियाकर्मीहरूलाई एकदमै धेरै धेरै नमस्ते छ म हटी नटीको तर्फबाट। र आज एकदमै खुसीको दिन पनि छ होइन, आज के अरे निरजजीको बर्थडे, निरजजी अनि अब उसको पनि भनौँ होइन, बेचारा, अब दुईजना बेचारा त नभन्नु होइन, मलाई एकदमै खुसी लाग्छ दुईजनाको जोडी, जहिले पनि म टिकटक पनि हेरिरहेको हुन्छु र आज यस्तो सरप्राइज दिएको छ कि मलाई आज यति क्युटी देखेको छु कि मभन्दा राम्री भएर आएकी रहेछ ऊ है, मलाई थाहै थिएन है, न त म यो ऊभन्दा धेरै राम्रो भएर आउँछु भनेर सोचिरहेको थिएँ है। र एकदमै many many happy returns of the day, may you get all the happiness in this world होइन। अब त्यही भन्न चाहन्छु, मेरो आशीर्वाद सधैँभर तपाईँहरूको साथ छ, सपोर्ट पनि छ, त्यही नै छ। र यसपालि मैले दुईजनालाई सरप्राइज पनि दिने विचारमा छु, तर त्यो सरप्राइज चाहिँ म अहिले खुलस्त रूपले भन्दिनँ होइन, किनकि हामीले आज चाहिँ म जुन आज मेरो मेकअप गरिदिनु भएको छ हाम्रो सञ्जिताजी र रेखाजीलाई मैले भनिसकेँ, मैले के गर्ने विचारमा छु, त्यो चाहिँ अब छिटै नै थाहा हुन्छ। निरजजी र आशिषजीलाई के एकदमै सरप्राइज छ एउटा, यो चाहिँ भेरी सुन थाहा हुन्छ तपाईँहरूलाई।
ओके, आशिष कस्तो लागिरहेको छ? जस्तो कि मिडियामा पहिलोचोटि होइन, हुन त भाइरल एक हिसाबले भाइरल भइसकेपछि निरजको यति धेरै माया, यति धेरै सपोर्ट पाइराख्दाखेरि आज जन्मदिन उसैसँग मनाउँदाखेरि कस्तो फिल भइरहेको छ?
खुसी नै लाग्छ अभियसली, किनकि अब यति धेरै माया गर्ने, सपोर्ट गर्ने मान्छेको अब वर्षमा एकचोटि आउँछ बर्थडे भनेको, सो खुसी नै लाग्छ।
ओके निरज, सम्पूर्ण जनतादेखि लिएर आज त हटी नटी नै सँगै हुनुहुन्छ होइन, जस्तो हटी नटीसँगको पहिलो अन्तर्वार्ता पनि हो यो होइन, आज जन्मदिनमा चाहिँ यति धेरै माया गर्ने साथीभाइहरू, त्यस गरी मिडियाकर्मीहरू तपाईँ माझमा आउनुभएको छ, हुन त धेरैजना फ्यान हुनुहुन्छ तपाईँको, कस्तो लागिरहेको छ, अनुभव कस्तो छ अलिकति बताइदिनु न।
एकदमै खुसी लागिरहेको छ। अनि जतिजनाले मेरो भनौँ न बर्थडेको निम्तो स्वीकारेर आइदिनु भयो, अनि त्यसको निम्ति म उहाँलाई आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि अनुपम हटी नटीलाई पनि म आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि मैले उहाँलाई फर्स्टमा आशिषसँग कुरा गरेको थिएँ, हामीले फर्स्टमा लिस्ट बनाउँदा चाहिँ हामीले उहाँको नाममै फर्स्टमा राखेको थिएँ। अनि मैले चाहिँ मेरो बर्थडेमा चाहिँ मैले 5जना व्यक्तिहरूलाई चाहिँ जो मसँग चाहिँ अहिले लाइफमा भएर हामीलाई हेल्प गर्ने व्यक्तिहरूलाई, अनि त्यसपछि हामीलाई सपोर्ट गर्ने व्यक्तिहरूलाई, अनि हाम्रो कम्युनिटी चाहिँ अगाडि बढाउनको निम्ति कसले सहायता गर्नुहुन्छ भन्ने 5वटा व्यक्तिहरूलाई चाहिँ मैले आज टोकन, सानो लभ, टोकन अफ लभ पनि दिएको छु, अनि जसमा उहाँ पनि पर्नुहुन्छ। अनि यो अवसर आज पाउँदाखेरि म धेरै नै खुसी छु।
सबभन्दा ठुलो त मलाई यति खुसी लागेको छ कि उहाँहरूले जुन सम्मान हिसाबले मलाई बोलाउनु भयो, टोकन अफ लभ दिनुभएको छ, त्यो जस्तै मलाई ठुलो एचिभमेन्ट के पनि लागेन, किनकि हामी भनेको एउटै समुदायको मान्छे हो र जुन उहाँले मैले सपोर्ट गर्नु र उहाँले सपोर्ट गर्नु भनेको एउटै कुरा हो होइन। त्यही भएर I really love them, किनकि जुन उहाँहरू आउनुभएको छ नि मिडियामा खुलस्त रूपले, यो भनेको एउटा उदाहरण पनि हो, समाजको लागि एउटा उदाहरण हो। मैले जहिले पनि भनिरहेको छु कि होइन, यो पाँचवटा हात हाम्रो फिङ्गर बराबर छैन नि त, कोही पनि मान्छे बराबर छैन। त्यही भएर कहिले पनि हामीले जजमेन्टल, कहिले पनि डिस्क्रिमिनेट नगरौँ र नेगेटिभ कमेन्ट जो जसले गरिरहेको हुन्छ, हामीलाई जे जे गाली दिइराख्नुहुन्छ नि कमेन्ट बक्समा, उहाँलाई पनि धेरै नै आज हाम्रो पिङ्कीजीले एउटा राम्रो के अरे सजेसन दिनुभएको छ, एउटा राम्रो कुरा भन्नुभएको छ र I think हामीलाई जनताहरूले स्वीकार्छन् पनि, माया पनि गर्छ र सपोर्ट पनि गर्छ होला भन्ने म भरपूर्ण आशा गर्छु।
ओके, आशिकतिर आएँ म है। पहिलोचोटि हटिनटीलाई तपाईँले देख्नु हुँदाखेरि चाहिँ मनमा चाहिँ कस्तो खालको भावनाहरू आएको थियो होइन, कस्तो खालको फिलिङ्स गर्नुहुन्थ्यो? हुन त तपाईँहरूभन्दा धेरै अग्रसर हुनुहुन्छ उहाँ होइन, र जस्तो तपाईँले पहिलोचोटि उहाँलाई देख्नुहुँदा कस्तो फिलिङ्सहरू आउँथ्यो?
लाइक मैले उहाँलाई चाहिँ फर्स्ट टाइम उहाँको लाइक भिडियोमा देख्नुभएको थियो उहाँलाई चाहिँ। अनि त्यति बेला चाहिँ मलाई लाग्थ्यो कि म पनि उहाँ जस्तै डान्स गर्न पाएँ, मतलब अब खुलेर मतलब हुन्छ नि, लाइक म डान्स पनि गर्दा नि पहिला बन्द कोठामा गर्थेँ निरज सरको सोझी मात्रै, अनि लाइक खुलेर सबैको सामने आफ्नो डान्सलाई उयो गर्न पाएँ भन्ने लाग्थ्यो। अनि उहाँलाई मैले फर्स्ट टाइम चाहिँ बसन्तपुरमा म निरजको अफिसबाट फर्किँदै थिएँ, त्यति बेला मनोज दाईसँग उहाँलाई त्यता देखेको थियो। अनि त्यति बेला चाहिँ एकदम म ह्याप्पी थिएँ कि एकदम खुसी, फोटो खिच्न पाए हुन्थ्यो, बोल्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो कि। अनि त्यो दिन पनि केही भएन होइन। अनि अर्को नेक्स्ट दिन पनि त्यसरी नै भेट्यो कि, अनि त्यो दिन पनि बोल्नै सकिनँ। अनि त्यसपछि त्यस्तो हुँदाहुँदै अनि मेरो बर्थडेमा चाहिँ मनोज दाईसँग चिनेपछि चाहिँ मनोज दाईको थ्रुबाट चाहिँ उहाँलाई इन्भाइट गरेर बोलाएर अनि हजुर।
त्यसपछि भेटघाट भयो है।
म जस्तै बन्न चाहन्छु भनेर भइरहेछ उहाँलाई, तर हाम्रो उमेर एउटै है। म स्टिल यङै छु, मेरो उमेर।
स्टिल स्विट 16 हो कि 14 हो?
हजुर हो र, हो र, अब कहाँबाट टुकी बाल्यो होला।
साँच्चै सोद्धा चाहिँ कति वर्ष हुनुभयो त हटिने?
हजुर मेरो एज कसले सोधेको, को हो थाहा छैन मलाई मेरो एज, स्टिल I'm young. मलाई चाहिँ कस्तो फिल लाग्छ भन्नाले होइन, जवानी टेस्ट करने के लिए होती है, वेस्ट करने के लिए नहीं। किनकि एज भनेको it's just a number होइन। If you are young you have to feel yourself you are a young energetic, so I don't matter about this age हुन्छ नि। मलाई जो पनि आए हुन्छ, तर अलिक मलाई चाहिँ अलिक बुढो मान्छे चाहियो होइन, अहिले यङ यङ केटाहरू आए पनि हुन्छ।
तपाईँलाई यङ केटाहरू मनपर्छ?
यङ केटा भन्नाले बच्चा त होइन होइन, बच्चा चाहिँ होइन। मलाई चाहिँ अब कति 23 वर्षदेखि 35 वर्षसम्मको।
त्यतिको एजभित्र पर्ने चाहिँ चाहियो।
भनेपछि अनुपम 35 वर्षको रहेछ।
को म हुन सक्ला, तर I don't look like 35 because I am very energetic, you know. I think रङ्ग खबरलाई चाहिँ धेरै उ रहेछ, थाहा रहेछ, अनुभव रहेछ।
अनुभव रहेछ। ओके, म निरजतिर आएँ होइन। जस्तो कि तपाईँले अलिकति भाइरल हुनुभन्दा अगाडि तपाईँको त्यो अलिकति छेड चाहिँ हटिनटीज्यूलाई चाहिँ अलिकति बताइदिनुहुन्छ कि उहाँको पनि अहिले त अब लभ लाइफ चाहिँ अलिकति कहिले तोडिने कहिले जोडिने फेरि जोडिने फेरि तोडिने भइरहेको छ होइन। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, उहाँको चाहिँ कस्तो लाइफ भइदिएदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
यस्तो अब आफ्नो लाइफ चाहिँ आफू कसरी जिउँदा खुसी हुन्छ भन्ने कुरामा चाहिँ हुन्छ। अरूले जजमेन्ट गरेर यस्तो जिउ तिमी भनेर भन्नुभन्दा पनि उहाँ चाहिँ आफू के कुरामा खुसी हुनुहुन्छ त आफू भन्ने कुरामा चाहिँ ध्यान दिएर जिउनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
तर प्रश्न चाहिँ ढिलो आयो तर कडाइ आएछ।
ओके, हटिनटी कस्तो खालको चाहिँ तपाईँलाई चाहिँ माया गर्ने मान्छे भइदिएदेखि हुन्थ्यो होइन? हुन त एक हिसाबले हेर्ने हो भने माया नै भन्नुहुन्छ तपाईँले हरेक इन्टरभ्यूमा, हामीलाई माया नै दिनुहोस्, अरू केही पनि चाहिँदैन, हामी केही पनि मागेको छैनौँ भन्ने कुराहरू गर्नुहुन्छ होइन।
यस्तो भनेका जस्तै यो LGBTIQ community छ नि, जस्तै हामीलाई के अरे यो बाइसेक्सुअल मान्छेहरूले पनि माया गर्दैन, किनकि तिनीहरू भनेको के अरे एकदमै त्यो के अरे केटालाई पनि मन पराउने, केटीलाई पनि मन पराउने, त्यस्तो मान्छेहरूले हामीलाई धोका दिन सक्छ होइन। त्यही भएर हामीलाई मन पराउने भनेको जुन हाम्रो कम्युनिटीकै मान्छे छ, जुन क्याटेगोरीको मान्छे छ, त्यसले नै हामीलाई माया गर्छ र हामीले त्यही मान्छेलाई अप्नाउनु पर्छ भनेको। जस्तै उहाँहरूले दुईजनाको मन मिलेको छ, माया त्यस्तै छ, जुन उहाँको माया देख्छु नि म, I feel like हुन्छ नि मलाई पनि यस्तै खालको मान्छे, उहाँ निरजजी जस्तै मान्छे, यस्तो अन्डरस्ट्यान्डिङ मान्छे पाओस्। मलाई त धन सम्पत्ति चाहिँदैन, सिर्फ मलाई होइन, धन सम्पत्ति त तपाईँलाई थाहै छ मसँग छ न त छ होइन, तर म कहिले पनि देखाउँदिनँ, कहिले पनि I don't think like हुन्छ नि सम्पत्तिले मात्र पुग्दैन होइन कसैलाई पनि। तर मलाई त्यस्तो मान्छे चाहिन्छ कि होइन जो चाहिँ मलाई बुझ्ने र समाजमा एक्सेप्टेन्स गर्ने, त्यो मान्छे पायो भने चाहिँ स्योर हटी नहटीले छ नि यस्तो धुमधामसँग बिहा गर्छ कि त्यो बिहा चाहिँ कसैले पनि देख्न सक्दैन।
कति वर्षभित्र बिहा गर्दै हुनुहुन्छ त्यसो?
पाएपछि त बिहा गर्छु, अहिले के गर्नु, अहिले पाएको छैन। अब अहिले त कस्तो छ भन्नाले अब म प्राय क्लब गएर आएको हुन्छु होइन, I'm a very party freaker. अहिले पनि म क्लबकै लागि जानेको लागि तयारी भएकी हो होइन। अब क्लबमा के हुन्छ भन्नाले अब केटाहरूले हेर्छ, कसैले अब ड्रिङ्क अफर गर्छ, कसैले मन पराउँछ, तर के छ भने त्यो भनेको क्षणिकको लागि र क्षणिकको लागि भोलि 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 फोन गऱ्यो भने अँ को बोलेको भन्छ, त्यस्तो खालको माया।
ट्राई चाहिँ गर्नु।
ट्राई त अफकोर्स गरिहाल्छु होइन, किनकि अब ऊ छ होइन, अदा छ, मेरो आँखा हेर्नु होला, मेरो आँखामा यति नसालु चिज हुन्छ कि होइन, जुन एट्र्याक्ट गर्न सक्ने पावर छ मसँग होइन। त्यही भएर पनि मान्छेहरू धेरै नै आइरहेको हुन्छ होइन, बोल्न आउँछ कोही कोहीहरू, अब I love you भन्छ, तर त्यो लभ भन्ने चिजको अर्थ नै मैले बुझिनँ भने तिनीहरूले कुन प्रकारले लभ, किनकि खाएपछि त राति त अब जे पनि हुन्छ, अब बिहान उठ्ने बित्तिकै आ भन्ने त्यस्तो मान्छे त मलाई पिटिक्क पनि मन पर्दैन, त्यही भएर म भावै दिँदिनँ।
चोखो मायाको खोजीमा हुनुहुन्छ।
चोखो मायाको हो, अनि जुन चाहिँ एक्सेप्टेन्स हुन्छ नि, समाजसँग लडेर एक्सेप्ट गर्ने, जस्तै उहाँहरूको जोडी हेर्छु नि म, अरूहरूको पनि जोडी हेर्छु म होइन। अहिले फेरि अलिअलि त जेलस त फिल भइहाल्छ होइन, अब उहाँसँग त मेरो जोडी मिल्दैन, उहाँसँग नै मिल्छ होइन, किनकि अब उहाँ त म I think height हेऱ्यो भने अब यतिसम्म आउने होला, त्यही भएर अब उहाँलाई त कसरी हेर्नु म, अब एउटा भाइ जस्तै मान्छे, तर पनि उहाँको मनमा चाहिँ केही न केही चाहिँ पक्कै पनि छ होला जस्तै फिल भइरहेछ होला मलाई होइन।
कतिको जेलस हुनुहुन्छ उहाँहरूको जोडीले?
तपाईँको कुरा सुन्दा चाहिँ तपाईँको मनमा चाहिँ उहाँप्रति के जस्तो लाग्यो आशिषजी ल है?
केही फरक हुँदैन, दिदी बहिनी बाँडी चुडी खाउला।
ओके, रमाइलो धेरै भयो। अघि भर्खर ब्याक स्टेजमा अनुपमजीले चाहिँ ब्याङ्कतिर जाँदाखेरि चाहिँ केही प्रब्लम भयो भनेर भन्दै हुनुहुन्थ्यो होइन?
होइन, मैले चाहिँ के भनेको भन्नाले जस्तै अब समाजमा दुई पाटा मात्र गनिएको छ नि त हाम्रो समाजमा होइन, महिला र पुरुष। तर हाम्रो कम्युनिटीमा चाहिँ के भयो भन्नाले चाहिँ हाम्रो अहिलेसम्म स्कुलदेखि कुनै इन्स्टिट्युसनहरू केही खोलेको छैन। यदि हामीले बाहिरको कन्टेक्स्ट हेर्छौँ भने होइन, त्यहाँ सबै चिजको व्यवस्था गरिएको छ होइन LGBTIQ कम्युनिटीमा। र मैले जुन ब्याङ्कको कुरा गरेँ, मैले चाहिँ यो अभियान निकाल्छु भनेको थिएँ, मैले सिओसँग कुरा गरेको थिएँ, तर उहाँहरूले चाहिँ डाटा चाहियो भने डाटा चाहिँ अब के मैले अब कसरी डाटा कलेक्ट गर्नु, को को कति छन् त हाम्रो LGBTIQ कम्युनिटीमा, त्यो डाटा त म कलेक्ट गर्न सक्दिनँ। तर मैले के भने उहाँलाई चाहिँ त एउटा ब्याङ्कले सुरुवात गर्यो भने होइन, जस्तो हामीले जस्तै गृहिणीदेखि तपाईँको के के सेभिङ एकाउन्ट छ नि त हाम्रो LGBTIQ कम्युनिटीले पनि अब हाम्रो पनि एउटा खाता खोलिदिनु भन्दा बेला चाहिँ उहाँहरूलाई चाहिँ डाटा चाहियो अरे। त्यो डाटा कलेक्ट गर्ने त मेरो like I don't have any time, त्यो त मलाई थाहा छैन नि त, अब कति कति सङ्ख्या छ यहाँ होइन, त्यो त मलाई थाहा छैन। त्यही भएर उहाँलाई चाहिँ मैले के भनेको थिएँ भन्नाले तपाईँबाट सुरु गरेपछि अरूहरूले पनि सपोर्ट गर्छ हामीलाई। अनि त्यो भन्दा बेला चाहिँ they didn't give any response. अब यस्तो छ हाम्रो देशमा। फर्स्ट अफ अल त मलाई त कस्तो फिल लाग्छ भन्नाले अब सतीले सरापेको देश होइन, अब गुपतन भएको देश हाम्रो गुहेश्वरी पक्का होइन।
पक्का पक्का।
तर अब जुन हामीले लोकतन्त्र लिएर आयो, अहिले के पायो त? केही पनि पाएको छैन होइन। उल्टै जनताहरूले नै दुःख पाइरहेछ सबैजनाले। मैले मात्र, आम जनताले मात्र होइन, मिडियादेखि त सबै कलाकारदेखि सम्पूर्ण जनताहरूले दुःख पाइरहेको छ। र यसमा चाहिँ अब हामी सबै अग्रसर बन्नु पर्यो भनेको, हामीले देश बनाउन विकासको लागि चाहिँ अग्रसर बन्नु पर्यो भनेको। किनकि जुन हाम्रो हिंसाहरू जुन यो पुलिसहरूले र प्रशासनले, मैले अस्ति पनि कति देखिरहेको थिएँ जनताहरूलाई कुटिरहेको होइन, त्यो this is very bad भनेको, यो एकदमै गलत हो। किनकि ह्युमन्स राइट छिन्ने तिनीहरूको अधिकार छैन, किनकि पुलिस प्रशासन भनेको हामीले बनाएको हो, तिनीहरू हाम्रो सेक्युरिटीको लागि हो, यत्तिकै हान्न त पाउँदैन नि त। यसको लागि पनि हामीले उठ्नु पर्यो भनेको। सो यो अभियान चाहिँ म सुरु गर्छु छिटै नै।
ओके, भनेपछि एउटा
तपाईँको पर्सनल स्टेप चाहिँ के हुनेछ अब यो पछाडि तपाईँको कम्युनिटीको लागि चाहिँ?
अब कम्युनिटीको लागि चाहिँ मैले अब एउटा चाहिँ स्टोरी बनाउँछु भनिरहेको छु, सर्ट स्टोरी। म यो चाहिँ स्योर बनाउने हो, तर मलाई के फिल भइरहेको थियो, मैले अघि नै पिङ्कीजीसँग पनि कुरा गरेँ, किनकि यो चिजमा चाहिँ धेरै नेगेटिभिटी र पोजिटिभ कुरा पनि निस्किन्छ भनेको। नेगेटिभ कुरा भयो भने मलाई यहाँ कम्युनिटीको मान्छेले प्रश्न चिन्ह होइन ऊ गर्छ, त्यही भएर मलाई चाहिँ यो यसको बारेमा चाहिँ I have to analysis हुन्छ नि, र यसमा चाहिँ स्क्रिप्ट राइटर पनि म खोजिरहेको छु। I think मलाई सबै मिडियाहरूले चाहिँ मलाई के अरे एक जो डाइरेक्टर राम्रो छ होइन, जसको स्क्रिप्ट राम्रो छ भने म लगानी गर्ने चाहिँ अग्रसर छु त्यसको लागि। अनि त्यही माथि अब मैले गरिरहेको छु, अब I'm fighting for my rights also, म not for my rights म अलि उहाँहरूको सबै एलजिबिटिआईको लागि म लडिरहेको छु होइन। I will be fighting until my के अरे मेरो सास रोकुन्जेलसम्म चाहिँ म फाइटै गर्दै बस्छु। मलाई चाहिँ कस्तो फिल लाग्छ भन्नाले होइन, हाम्रो अब अहिले त हाम्रो जेनेरेसन गइरहेछ नि, अर्को पालिको जेनेरेसनले चाहिँ दुःख नपाओस् भनेर चाहिँ हामीले सोच्नु बाध्यता भइसक्यो भनेको। किनकि अहिले पनि हेऱ्यो भने कतिजना मान्छे गुम्सेर बसिरहेछ भनेको, अहिलेसम्म पनि सबैजना खुलस्त रूपले आएको छैन, अहिले पनि प्यारेन्ट्सहरूले एक्सेप्ट गरेको छैन, तिनीहरू गुम्सेरै बसिरहेछ। र जुन जब अपर्च्युनिटीमा पनि तपाईँहरू ब्याङ्कहरूमा काम गरिरहेको छ, तिनीहरू पनि त्यहाँ छ नि गुम्सेरै बसिरहेछन् भनेको, किनकि तिनीहरूको आइडेन्टिटी निस्किने बित्तिकै यहाँ जबबाट निकालिदिइहाल्छ, किनकि हामी जस्तो मान्छेहरूलाई कसले जब दिन्छ त? दिने कोही मान्छे आएको छ त नेपालमा? ल दियोस् मात्र, त्यसलाई हामीले कति स्वागत गर्छौँ होला होइन त?
या
जब दियोस् मात्र, हामीलाई जब अपर्च्युनिटी र सरकारले हामीलाई पढ्नको लागि के अरे एउटा इन्स्टिट्युट र के अरे यो सबै मेकअप ट्रेनिङ क्लास डान्स, किनकि हामी भनेको एउटा आर्टिस्टिक मान्छे हो र हामी भनेको डिफ्रेन्ट मान्छे हो, तर खुन त छ नि सबैजनाको होइन, एउटै त हो नि, हामी सबै एउटा समाजको एउटै हिंसा त हो नि, अंश त हो नि। त्यही भएर हामी चाहिँ अग्रसर हुनुपर्छ र त्यसमा चाहिँ तपाईँहरूको साथ सपोर्ट चाहिन्छ।
अनुपमले चाहिँ आफ्नो आइडेन्टिटीको कारण रिजेक्सन कतिको बेहोर्नु परेको छ आफ्नो पर्सनल लाइफमा?
रिजेक्सन अब मैले चाहिँ किनकि
कुनै एउटा इभेन्ट सुनाउन तपाईँले छ भने।
सायद त्यस्तो रिजेक्सन भन्ने चिज भनेको, रिजेक्सन भनेको यो भनेको अन्तिम छ नि, अन्तिम पाटो हो भनेको लाइफको।
होइन, मतलब जबमा जुन रिजेक्सन भन्नुभयो नि अघि, त्यस्तो कुरा चाहिँ।
त्यस्तो त म जबै गर्नु परेन, त्यस्तो चाहिँ रिजेक्सन भएको छैन होइन, तर धोका चाहिँ पाएको छु होइन। तर म कहिले पनि त्यस्तो त्यो के भन्छ अरे, म यो यसको लागि मर्छु, यसको लागि आत्महत्या गर्छु, त्यस्तो चाहिँ कायरता चिज चाहिँ मैले कहिले पनि गरिनँ
जस्तो निरजलाई चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ त्यस्तो रिजेक्सन हुन्छ जबहरू केही पाउनु?
जबहरूमा भन्दा नि मलाई चाहिँ एउटा उसमा चाहिँ रुम खोज्ने कुरामा चाहिँ त्यो कुराको अलिकति उ छ, किनकि जब हामी कुनै ठाउँमा रुम खोज्न जान्छौँ भने अनि अहिले चाहिँ हामीलाई कतिजनाले चिन्नु भएको छ नि त, अनि उहाँहरूले चाहिँ भन्नुहुन्छ रुम भए भए पनि। अनि त्यसपछि फर्स्ट एकचोटि के भएको थियो नि, यहाँ आउनुभन्दा अगाडि चाहिँ हामी उता कालीमाटी चाहिँ रुम खोज्न गएको थियो, अनि त्यहाँ चाहिँ सुरुको दिनमा चाहिँ रुम छ भनेर भन्नुभयो। त्यो बेलामा चाहिँ हामीले जो घरको घरबेटी हुनुहुन्थ्यो उहाँलाई चाहिँ भेटेको थिएन। अनि दोस्रोपल्ट चाहिँ हामी जाँदाखेरि चाहिँ घरबेटी आउनुभयो, अनि उहाँले चाहिँ हामीहरूको लागि हो भनेर भनेपछि चाहिँ रुम छैन हामी नै बस्छौँ भनेर क्यान्सल गरिदिनु भएको थियो कि। अनि त्यही भएर कतिपय रुम खोज्न जाने कुराहरूमा होस् हो त्यो कुराहरूमा चाहिँ भोगेको छु।
होइन। त्यस्तो रिजेक्सन चाहिँ किन गर्नु होइन? हामीले आफ्नै सम्पदा के अरे पैसा तिरिरहेको छ, किन रिजेक्सन गर्नु भनेको? यो चिज त सोच्नुपर्ने हो नि त उहाँहरूले होइन। यस्तो गरेपछि के होला त? कसरी यो समाज यो परिवर्तन हुन्छ, कसरी डेभलप हुन्छ त, कन्सेप्ट कसरी डेभलप हुन्छ त? अहिले नै यस्तो रिजेक्सन भएपछि उहाँहरूलाई कति गाह्रो भयो होला। भनेपछि यस्तो चिजहरूमा चाहिँ एकदमै विकास हुनु पर्यो भनेको, यो डेभलपमेन्ट हुनु पर्यो, तिनीहरूलाई क्लासेस दिनुपर्ने रहेछ भन्ने बुझेँ मैले। अब
ओके, पक्का पनि जति पनि दर्शकहरूले हेर्नु भएको छ यो कुराहरू बुझिदिनु होला। र कतिपय जातीय भेद, त्यसै गरी कतिपय भनौँ न समाजमा भइरहेका यी भेदभावहरू चाहिँ अलिकति हटोस् भन्ने हाम्रो पनि चाहना हो होइन। अन्तिम अन्तिममा छौँ हामी। अन्तिममा चाहिँ निरज र आशिकको यो जन्म अवसरमा चाहिँ उहाँहरूको जोडी चाहिँ कस्तो भइदियोस् जस्तो तपाईँलाई लागेको छ, अलिकति सुझावसहित हामी बिदा पनि माग्नुपर्छ। अब
फर्स्ट अफ अल त म के भन्छु भने मानिस र ठुलो दिलले हुन्छ, जातपातले पनि हुँदैन होइन। जस्तो उहाँहरूको जोडी छ होइन, यसरी नै सदैव के अरे कृष्ण र राधाको जस्तै होस् होइन, उहाँको सुन्दर। म I think अब अरू चिज पनि अपेक्षा गर्न चाहन्छु उहाँहरूको होइन, एउटा सानो बेबी पनि हो होस् होइन। के के हुन्छ भने फ्यामिली भयो भने चाहिँ झन् धेरै माया हुन्छ होइन, एकअर्काको सपोर्ट हुन्छ। त्यही भएर चाहिँ अब त्यो अपेक्षा पनि गरौँ होइन। र मेरो सधैँभर आशीर्वाद छ उहाँहरूलाई अनि सपोर्ट छ। अब भेरी सुन हाम्रो सरप्राइज छ है रेखाजी र सन्जिताजी, मैले उहाँ दुईजनालाई भनिसकेको छु र त्यो सरप्राइज चाहिँ अब भेरी सुन, अब दसैँभन्दा अगाडि नै हुन्छ त्यो चिज। र उहाँलाई चाहिँ अब मलाई त कस्तो फिल लाग्छ भनेको this two peoples are made for each other, they are the love birds, pure love soul हो उहाँहरू, प्योर लभ सोल। तिनीहरू जुन सपोर्टिङ गर्नुहुन्छ, यति माया गर्नुभएको छ, I think यति त बुढाबुढीले पनि गर्दैन होला है। मलाई त त्यस्तो फिल लाग्छ जुन उहाँहरूको हेरिरहेको छु दुईजनाको टिकटकदेखि भिडियोजहरू, म त ओ my God, कास मलाई पनि यस्तै केटा आओस् है, मलाई पनि यस्तै गरेर कपाल मेकअप गरिदोस् भन्छ त कोही पाउँदै पाउँदैन। अब यही मिडिया थ्रुबाट चाहिँ अब आज एक एनाउन्समेन्ट गर्छु, कोही छ भने हटी नटी, मलाई सम्पत्ति चाहिँदैन, सिर्फ माया चाहिन्छ, आइदिनु होला हटी नटीसँग। तर नम्बर चाहिँ म दिन सक्दिनँ, सरी। मलाई कन्ट्याक्ट गर्नको लागि यहाँ सबै टुकीदेखि रङ्गखबरदेखि मेरो सोचदेखि सबै आरबिटी सबै जानु हुनुहुन्छ, 3AM पनि हुनुहुन्छ अरे, 3AM। मैले फर्स्टचोटि आज इन्टरभ्यू लिन पाइरहेको छु उहाँसँग, 3AM होइन, M 3M ए अब चाहिँ यस्तो 3M रहेछ, म 3AM भने अब राति भइरहेछ होइन। अब चाहिँ के गर्नु, अब के गर्नु पर्ला भनेको अब केटी इन्टरभ्यू छ भने चाहिँ अब बिहानै फुर्सद दिनु पर्ला होइन, अब केटा छ भने चाहिँ राति दिनु पर्ला। अब हटी नटी भन्ने बित्तिकै अब रातको रानी हो, त्यही भएर अब राति इन्टरभ्यू दिनु पर्ला अब चाहिँ।
राति लिँदाखेरि चाहिँ टुकीबत्ती बालेर लिने हो।
आमा टुकी नेपालले चाहिँ मलाई जहिले पनि यस्तो के अरे हेरिराख्नु भएको छ। I think टुकी नेपाल नै हुन सक्ला कि के म टुकी बाल्दै बालीमा पुग्ने हो कि? म यसपालि बाली जान्छु भन्दा चाहिँ के भएर मेरो बालीमा टुकी लिँदै।
ओके, टेन्सन नलिँदा हुन्छ, टुकी नेपालको गर्लफ्रेन्ड अलरेडी छ होइन। म अलिकति कुराकानी गर्छु अब अन्तिममा छौँ।
आमा के हो के सारा, हामीले चाहिँ के बोयफ्रेन्ड नै पाउँदैन जस्तै। अहिले हेर्नु न, अहिले अलिकति एउटा ड्रिङ्क खुवाउने बित्तिकै टुकी नेपाल
ओके, आशिक निरज के भन्न चाहनुहुन्छ? हटिनटी पनि आउनु भएको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
आमे दुईजनाको हेर्नु केमिस्ट्री, जनता हेर्नु। आमा के भयो, भूकम्प आयो। ल उहाँ दुईजनालाई हेर्नु बित्तिकै यहाँ भूकम्प आइसक्यो।
फर्स्ट अफ अल त म सबै मिडियाकर्मीहरूलाई धन्यवाद भन्न चाहन्छु, आफ्नो किम्ती समय निकालेर आउनुभयो। अनि हटी नटीजीलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु, उहाँले पनि आफ्नो एकदमै इम्पोर्टेन्ट टाइम निकालेर आइदिनु भयो। अनि त्यसपछि
मलाई जुन रेस्पेक्टले उहाँले बोलाउनु भएको छ त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो होइन। मेरो बहिनी पनि आएको छ पोल्यान्डबाट, उहाँ पनि एकदमै पुरै खुलस्त भएर आउनुभएको छ होइन। त्यही भएर पनि एकदमै मलाई यति रेस्पेक्ट साथ तपाईँले बोलाउनु, म सधैँभर पनि मेरो सुटिङ होस् पनि म तिमीहरूलाई चाहिँ छोड्नेवाला छुइनँ।
Thank you so much.
Thank you so much. र टुकी नेपाल I love you.
रङ्ग खबर आरबिटी केटीहरू by.
Thank you so much.